खर्च पठाइदिनु भएको थियो। आज चाहिँ मैले मासु किनेर खान्छु साथीहरू भनेर नभन्नु है। मासु चाहिँ म जहिले नै खान्छु, तर पनि आज चाहिँ मलाई चाहिँ धेरै 3 दिन भएको थियो मासु नखाएको होइन, फेरि खाम खाम लाग्छ कि। 3 दिन चाहिँ मैले खानु हुँदैन भनेर बारेको थिएँ। अहिले फेरि आज मैले मासु पकाएको छु, चिकन मासु हेर्न सक्नुहुन्छ। म एक्लै छु साथीहरू, के गर्नु, यस्तो परपर भुटिरहेको छु होइन। यसमा चाहिँ अब हल्का रस लाउँछु अनि त्यसपछि खान्छु मासु म साथीहरू। दामी। यो चाहिँ हेलो एन्ड नमस्ते अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। यहाँहरू पनि सन्चै होला भन्दा साथीहरू, म पनि एकदमै सन्चैको साथीहरू। आज चाहिँ मैले चाहिँ चिकन र बासमती धानको चामलको मुकबाङ गर्न गइरहेको छु होइन। अनि कस्तो कस्तो के गरेर पकाउँदैछु अब चाहिँ म तपाईँलाई अबको भिडियोमा देखाउँदैछु साथीहरू। एक्सक्युज मी, आज होइन एकजना साथीले मलाई के भन्छ खर्च पठाइदिएको थियो थोरै थोरै, त्यो भएर आज चाहिँ मैले यस्तो दामीको चिकन बनाइरहेको छु होइन। हेर्न सक्नुहुन्छ यस्तो चिकन खतरा बनाएको छु। अनि मैले चाहिँ साथीहरू होइन यस्तो मासुहरू पकाउँदाखेरि चाहिँ मसला पिन्छु। मसला चाहिँ मलाई पिनेको मसला चाहिँ एकदमै मनपर्छ होइन। यो चाहिँ टमाटर यति धेरै ल्याउनु आएको छु, टमाटर प्याज खोर्सानी अनि यो धनियाँ पनि ल्याएको छु साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ मेरो खाइ चाहिँ आज चाहिँ होइन। एकजना साथीले खर्च पठाइदिनु भएको थियो मलाई, सन्जयले आज खर्च पठाइदिनु भएको थियो। आज चाहिँ मैले मासु किनेर खान्छु साथीहरू भनेर नभन्नु है। मासु चाहिँ म जहिले नै खान्छु, तर पनि आज चाहिँ मलाई चाहिँ धेरै 3 दिन भएको थियो मासु नखाएको होइन, फेरि खाम खाम लाग्छ कि। 3 दिन चाहिँ मैले खानु हुँदैन भनेर बारेको थिएँ। अहिले फेरि आज मैले मासु पकाएको छु, चिकन मासु हेर्न सक्नुहुन्छ। म एक्लै छु साथीहरू, के गर्नु, यस्तो परपर भुटिरहेको छु होइन। यसमा चाहिँ अब हल्का रस लाउँछु अनि त्यसपछि खान्छु मासु म साथीहरू। फाइनल साथीहरू मेरो चाहिँ तरकारी पाकिसक्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हरियो हरियो चाहिँ उयो है धनियाँ हो, हेर्न सक्नुहुन्छ। हरियो हरियो चाहिँ धनियाँ हो। खाना खान लागेको होइन, यस्तो दामी बनाएको छु मैले, हल्का ग्रेभी ग्रेभी बनाएर यस्तो दामी छ। वाउ नाइस, हेर्न सक्नुहुन्छ है साथीहरू। धनियाँको अचार साथीहरू, अनि यो चाहिँ मासु, चिकन मासु, अनि यो चाहिँ भात हेर्न सक्नुहुन्छ। आज चाहिँ म यसरी खाँदैछु साथीहरू, ल हेर्नु त, यस्तो गरी खान्छु म अब। Wow nice. यो के के को बुङ्गुरको मासु जस्तो छ होइन, मैले यस्तो दामी बनाएको छु, हेर्न सक्नुहुन्छ बुङ्गुरको मासु। अनि यो चाहिँ धनियाँ र टमाटरको अचार साथीहरू, अनि यो चाहिँ भात, अर्ग्यानिक चामलको भात हो। यस्तरी पकाएको छु, अब मैले खान्छु म। आज पनि मासु, आज मैले चाहिँ भात फ्राई भात हो साथीहरू होइन। आज पनि मासु, हिजो पनि मासु। दामी। यो चाहिँ दामी। बेबोको बुढाले चाहिँ त्यो बुङ्गुरको मासु यस्तो मजाले खान्छ। ओ my God, मलाई चाहिँ दामी लाग्छ कि बेबोको बुढाले मासु खाएको। तर मलाई चाहिँ खासै मन पर्दैन सुँगुरको मासुहरू साथीहरू। मलाई मनपर्ने चाहिँ फेरि चिकन हो, चिकन।
तातो छ हैन। मलाई चाहिँ चिकन मनपर्छ, मलाई चाहिँ बङ्गुरको मासुहरू चाहिँ खासै मन पर्दैन, खसी त म खाँदै खान्न हैन। अनि अर्को चिज, अनि राँगो पनि खाँदिनँ, मैले खाने भनेको चाहिँ चिकन मात्रै हो, अरू चाहिँ म मन पर्दैन। पोले यार। मासु। नाइस, कस्तो दामी त, my God. यो चाहिँ हाम्रो पप्पी पनि छ, पप्पीलाई दिनुपर्ने हुन्छ। हड्डीहरू छ, त्यो हड्डीहरू खायो भने त फेरि वाह, नाइस। यो चाहिँ ल है साथीहरू, अब चाहिँ म खाना खान लागेको छु हैन। यो चाहिँ गाउँको अर्ग्यानिक चामलको भात है साथीहरू। यति चाहिँ खाँदा पनि यस्तो गिलो छ, यस्तो रसिलो छ साथीहरू, यसको टेस्टी यस्तो मिठो छ कि oh my god, I like you. यो चाहिँ खाँदा पनि कस्तो मिठो छ है यो, लग्नु त। अनि यो चाहिँ धनियाँ र टमाटरको अचार क्या, कम मिठो छ। अनि यसमा चाहिँ साथीहरू मैले चाहिँ धनियाँ होइन, लसुन, त्यसपछि तिमुर के तिमुर हुन्छ नि, त्यो तिमुर पनि लाएको छु कि, त्यसले यस्तो स्वादिलो बनाएको छ, यस्तो मिठो बनाएको छ। ओ my God. अनि यो चाहिँ मासु हेर्न सक्नुहुन्छ, देख्दैन होला अलिक है। वाउ नाइस, यस्तो दामी भएको। दामी क्या, ए हेर्नु न। अलिक रस खानुपर्छ है साथीहरू, त्यही भएर खानुपर्छ। तातो भयो, रस खानुभयो भने चाहिँ दामी हुन्छ कि, त्यही भएर। दामी। हिजो गलेको बेलामा यस्तो खानु पकाए भए त कस्तो हुन्थ्यो होला। ओ my God, दामी के। अनि मैले के भन्छ यो ओ हो पुग्यो, यो गर्नुपर्ने छ कि साथीहरू, त्यही भएर अहिले म दबाई खाइरहेको छु, त्यही भएर खाना चाहिँ मैले खानुपर्छ बेलुका, त्यही भएर अहिले खाना खाएर दबाई खानुपर्ने छ कि, त्यही भएर। अचारै मिठो कि, तीमाथि कोरियन बोइले फेरि नमिठो भनेको पकाउँदै पकाउँदैन, अलरेडी मिठो पकाउँछ होइन। एक्सक्युज मी, आफ्नो बयान आफैले गर भन्छ नभन्नु होला होइन। कतिजना साथीहरूले त्यसै भन्छ कि मैले खाना मिठो पकाउँछु अरे, त्यही भएर सबैजना साथीहरूले चाहिँ त्यही भन्छ कि साथीहरू। दामी यो मासु। दामी। ए दामी। दामी। तर म खासै पिरो चाहिँ लाउँदिनँ साथीहरू होइन, पिरो एकदमै कम छ कि, एकदमै कम छ, एकदमै कम छ। अनि त्यसपछि के अरे यसमा पनि म कम लाउँछु, अचारमा पनि धेरै धेरै लाउँदिनँ, ठिक्क लाउँछु होइन, बढी म लाउँदै लाउँदिनँ, अचारमा पनि धेरै कम लाउँछु। यो चाहिँ गाउँको खाने स्टाइल के साथीहरू, खाना बेलपछि ठाउँमा गाउँको भएर टेबलमा मजाले भेराइटी भेराइटी राखेर कसले खान्छ होइन, यसरी खाने हो।
गाउँको स्टाइलले। त्यो रसै मिठो के साथीहरू, यस्तो दामी छ क्या। तर गाउँको भन्दा चाहिँ खासै मिठो हुँदैन, र पनि मिठो गरेर पकायो भने चाहिँ मिठो हुन्छ। त्यस्तो नमिठो हुने गरी छैन, मिठै छ भनौँ न। किनकि यसमा जिरा चाहिँ हाल्नुपर्छ होइन, जिराले चाहिँ एकदम स्वादिलो बनाउँछ कि जिरा पिनेर हाल्यो भने। जिरा चाहिँ पिनेर हाल्नुपर्छ, दामी। पानी चाहिँ खाना खाएको बेलामा धेरै खानु हुँदैन, अड्किहाल्यो भने चाहिँ दुई घुटी मात्रै खाने कि साथीहरू। धेरै खाना पानी खायो भने चाहिँ राम्रो हुँदैन कि स्वास्थ्यलाई, त्यही भएर। अचार। भात बढी भयो जस्तो भात खान सक्दिनँ होला, यति छ अझै। यति चाहिँ बन्द गरेर खानुपर्छ। खाइसकेँ। तर अचार चाहिँ खाइसकेन साथीहरू, अचार खाइसकिनँ होइन। अब के गर्ने, अचार चाहिँ राख्ने होला।